यता चाहिँ दर्शक छ फेरि। पटतिर नि मामले एक्लै गोड्नु हुँदै थियो अघि।
ए बाक्लो न।
गर्नु गाइस, ठुलो ज्यान पर्यो टुक्रुक बस्दा।
अब फोरेपछि सबैजना आएर एक दुई खा।
उसले कटर ल्याइदिएर आएको, यता सानो कटर लातलुत आमामा यिनीहरूले त झन्।
नाना के खान्छ हौ? अस्ति त्यत्रो हुँदा खाएन अब।
हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome welcome back to my vlog. I हजुर सन्चै हुनुहुन्छ होला अन्त म पनि सन्चै साथमा फेरि पनि हजुर सामने नयाँ दिन सँगसँगै नयाँ ब्लग लिएर म कुसुम आइसकेको छु। अनि आज पनि मैले दिउँसो भन्नाले बेलुका बेलुका हुन आँटिसकिसकेको, भर्खर भ्लग स्टार्ट गर्दैछु। अनि हजुरहरूकोतिर चाहिँ के कस्तो छ अहिले चाहिँ समय? हाम्रोतिर चाहिँ अस्तिदेखिको पानी परेको परेको, आज झन् बिहानदेखिको अघि कति 1 बजीसम्म होला पानी पऱ्यो है। त्यही भएर चाहिँ पानीले अब के गर्ने है, बाहिर फेरि अब केही गर्नु दिँदैन नि त। अनि त्यही भएर पनि हो। अनि त्यत्तिकै भयो। अनि अहिले चाहिँ पानी त अघि रहिसकेको छ रहनु चाहिँ। अनि अहिले चाहिँ अरे टक्कसँगले अब साग गोड्नु आँट्दैछौँ। पानी रहेर चाहिँ यहाँ तल बहिनीको साग चाहिँ अनि पुरा ऊ गोड्दैछ त्यहाँनिर। गोड्नु जानुभन्दा अगाडि चाहिँ मैले भ्लग स्टार्ट गरेर आएको छु। अनि हाम्रोतिर चाहिँ पानीले हैरान छ साथीहरू, हेर्नु न, माथि टर्च लाउनु पनि दिएकै छैन पानी परेर परेर। अब हेरौँ भोलि पनि कस्तो हुन्छ मौसम। अनि लुगाको बिजोग छ त्यस्तै साथीहरू। अनि ल ढिलो नगरिकन अब साग गोड्नु जानुपर्ने हुन्छ। अनि अहिले फेरि पानीको भरै छैन, अहिले चाहिँ फेरि परी पनि पो हाल्छ त। हाम्रोतिर त त्यस्तो छ, हजुरहरूकोतिर कस्तो छ मौसम? अनि यहाँनिर साग चाहिँ राम्रो भइराखेको बेलामा पानीले नराम्रो पारिसक्यो, के गर्नु हौ। हेर अब पानी नपरेको भए त यो साग त कति मजाको हुन्थ्यो। यस्तो भइरहेछ साग, कति राम्रो भइराखेको बेलामा पानीले के गर्नु। सोप पनि मजाले पो भएको रहेछ त हौ यहाँ त। ए सोप पनि कति यता चाहिँ अन्त पानी अलिक जमिँदैन कि, अनि कस्तो मजाले भएको छ। उता चाहिँ अलिक पानी जमिन्छ, त्यहाँ अलिक गहिरी छ र। अनि हेर्नु न त्यहाँनिर डाँडा चाहिँ खारेको छ। अनि यो डाँडा खारेको छ, माटो लाउँदा त हुन्छ तर साग छ, त्यही भएर अब यो पाप हुन्छ फेरि भनेर चाहिँ माटो पनि नलाउने भइयो। अनि अगाडिको डाँडा खनेर त्यस्तो भइरहेछ। ल अब यहाँ अलिअलि साग गोड्ने हाम्रो कार्यक्रम छ। लु छोड न, आन्टीले साग गोडेको देखाइदिउँ। यहाँ फुलचुङ भन्ने केटा आएर फेरि मलाई साग गोड्नु नदिने भइसकेको छ। अनि स्याउले अहिले स्याउ त खानुपर्छ तागतिलो।
स्याउ 1 किलो।
ल साथीहरू, म चाहिँ यहाँ साग गोड्नु भनेर आएको, क्यामेरा यहाँ राखेको, के गर्नु फुलचुङ्गेले फेरि छोड्नु नछोड। ओ तागतिलो खाएर हिँड्दैछ त्यो। यता चाहिँ दर्शक छ फेरि, सबै दर्शक दर्शक मात्रै छन्। दर्शकको काम पर्यो अरे हौ। अलिक सम्हालेर राख्नु फेरि।
मामले सक्यो अरे, उसको पटुका सटुका बारमा घुम्दै राखेको छ।
सकिसकेर पटतिर नि मामले एक्लै गोड्नु हुँदै थियो अघि साग अरे। अनि म हजुरहरूलाई देखाउँछु सागको हालत कस्तो भएको छ पानीले गरेर। हाम्रोतिर त पानीले गर्नेसम्म गरिराखेको छ। मेरो क्यामेरा नि के भएर नुहाइएको हौ, यस्तो छ पानीले हेर्नु न। मामले गोडिसक्नु भयो कि भएन? आमामा हेर्नु न खोर्सानी, सेतो खोर्सानी। ए मामले एक्लै गोड्नु हुँदो रहेछ साग। खै त साग गोडिसक्यो होला भने त के सक्नु, यत्रो बाक्लो रहेछ।
त कुखुराले नै सघायो। यहाँ बाक्लो बाक्लो झार भएको छ।
ए
यो यहाँ यसो
यहाँनिर हेर्नु न, लटेर साग छरेको रहेछ, बाक्लो भएको रहेछ।
हात छिराउने भुइँमा पानी परेर यो कमल भयो, नभए त
अनि यो पनि गोड्ने, अनि बरु यही गोड्दा हुन्छ। उसको त्यहाँ गोडी हिँड्दैछ
के गोड्थ्यो
त्यहाँ साग मेरो घर तलतिरको।
ए गोडो गोडो त्यहाँ बाख्रा हेर्थेँ म यहाँ गोड्छु भोलि भरे राति पानी परेन भने भोलि
अब यो सट्ट गोडेर एक सरो गोडेर मल लगाइदियो भने त फर्किन्छ।
हिजै लागेको बेलुका रातभरि पानीले
ए अनि गोडेर चाहिँ लाउनु थियो नि त। अनि
ए बाक्लो न बाक्लो यो के यो कोदे झार उम्रिएको रहेछ।
झारले लट्टेले साग त छोपेछ।
साग फेरि साग त छान्नु नपर्ने पातलो रहेछ, झार रहेछ राम्रो यसको।
यो सिमल तरुल पनि के भयो त, सप्रेन नि
यो रुखो पनि भयो।
मेरो सिमल तरुल त
अस्ति पहिला त्यो तरुल रोप्ने भए अलिक मल बाक्लै त्यो लाउनु पर्छ।
यसपालको मल बिना छरेको अनि यस्तो पो छ त तरुलको हालत यसपाल।
पहिला त्यो तरुल रोप्ने ठाउँमा एक एक डोको
ए बोडी लाउनु भएको मामले?
बोडी लगाइदिएको पातलो पातलो त्यो भुइँमा यसो टिन खानु पछि हुन्छ कि भनेर।
ए
अनि हिजो उफ्रेको हिजो त झार, हिजो झारदाखेरि साह्रो न साह्रो मेरो पाला लु नहुने रहेछ
मामले बोडी पनि रोप्नु भएछ। छैन यो त। अनि डाक्ला त अब यो ठुलो हुन्छ त हुँदैन होला, यत्रै होला।
तरुलको।
अँ खासै सप्रेन हौ साथीहरू, तर यो प्योर अर्ग्यानिक हो, चिनी मलहरू केही नलाइकन नै उयो रोपेको म यो तरुल आफै खानु भनेर।
अब वर्ष आउँदैन भर्खर असोज यो त माघमा मात्रै हुन्छ, माघमा मात्रै उफ्रिन्छ नि। फलेको फल्छ,
अनि मामले तर बोडी लगाइदिनु भएछ बिचमा।
फलेको फलेको।
हेर लट्टे कोइदा खाने बेला भइगएको रहेछ।
यो लट्टेको बिउ राम्रो लाउनु। हामीले लट्टेको बिउ राख्दा त्यो सिलिक्कै उम्रिएको त्यही बिउ नराख्नु अरे, त्यो बिउ राख्यो भने फुलुङ्गे हुन्छ। डुकु भाँचेर हाँगा पलाएको चाहिँ झर्रा राम्रो हुन्छ अरे देउरालीतिर त्यसो
पानीले चाहिँ अब फेरि यो गोडेको बेलामा पानी पऱ्यो भने फेरि ढुट्टै बनाइदिन्छ होला।
राति अब त अलि बार 3-4 दिन अलि यो माटो नकक्रिसम्म पानी नपरे हुन्छ।
त्यही त हो, खै त।
पानी परे पनि त्यो भुसभुसीले त केही गर्दैन। अघि बिहान गएर तल हेरेको त कोदो त सबै यता चाहिँ त्यो रहेछ, अनि भाल आएर कोदो त ओह तल थुपारेछ। फेरि मेरो बल्ल भेला पारेर फेरि त्यही खाल्टे खाल्टेमा रोपिथिएँ।
ल गोड्दै गर्नु, हामी त्यहाँ तल गोड्छौँ तिनजना भएर।
ल ल नानी कता छ?
नानी उसो दिदी दाजुसँग खेल्दैछ र नि, सघाइदिनु पऱ्यो भनेर म पनि। यता पनि छ साग चाहिँ चारैतिर छरेको थियो उसले साग, तर हेर्नु नि पानीले यहाँको पनि गोड्ने बेला झारले पुरी गएको रहेछ। यस्तो छ हेर्नु न। ए यता पनि गोड्नु बितिसकेको रहेछ हौ। म चाहिँ यता एक फन्को मामले गोड्नु भयो कि भएन भनेर हेर्नु आएको, गोडिसक्नु भयो। ए गोड्नु हुँदै रहेछ मामले। आमा यसपालि त अम्मक पनि के को गोडिसक्छ मामले बिचरा, आधी पनि गोडेको छैन। त्यत्रो बाक्लो नै बाक्लो रहेछ होइन।
उताको झार चाहिँ बरु सकेर यता चाहिँ
गोड्दै गर्दै गर न, त्यताको गर्दै थियो।
मैले त भनेको त ठुल्ठुलो रगत हेरेको।
पर कुनामा पछि गएछ यता म
यताबाट यो अलिकति चिप्लो निक्लेर आएको बाहिर। पर कुनामा होइन आउँछु।
पर कुनामा कोही उता दुनामा भने जस्तै।
उसको अनि त्यहाँ पर क्यामेरा राखेको होला, फेरि 05मा गरेको होला होइन?
वानमा राखेको हौ,
ए
वानमा छ हौ।
अब साइली कता गयो?
गोड्नु गयो कि
के लाएर गएको नि, त्यसको पेन सुकेकै छैन भन्ने। सुयोग नि छोरा मान्छे हाफ प्यान्ट लाएर जा भनेको, पेन सुकेको छैन, त्यो पेन लाएर गएछ।
त्यो एउटै मात्रै छ त पेन छैन।
को नि त्यो अर्को छ, त्यो बजार त लाउने होइन अरे त्यो पेन फेरि। तन्देरी पुगेर अब
बजार जाने खाल्टै, खेलाती जाने खाल्टै,
छोराछोरी तन्देरी पुगेन है साथीहरू। अब त्यही धरान बजार जानु हाफ प्यान्ट लाएर घर बस्ने लुगा लाएर जाँदा होइन अरे,
पेनै लाएर गयो होला त्यो छोरा।
पेन बिना हुने।
के यो त अलिक गोड्ने बेलै भएको थिएन भनेको त, खै किन गोडेको हो त यो, बिगार्नुको लागि भन्दैछु म।
उता परकोमा हिँड्नु न त, पर माम भएकोमा
उतै अघि हेरेर छिर्नु छैन, जोत्न सक्यो सक्यो भनेर यहाँ परबाट हेरेर सक्यो भन्छ, घरि पटुका कस्दैछ भन्छ।
त्यत्रो साग कहाँ गोडिसक्छ एक्लैले अहिले।
अन्त नि टन्नै हरियो पो झार देखिरहेको थियो त।
ल जाउँ न
यो साग अलिक झारमा भने सेप हुँदो रहेछ क्या, मेरो त साग अस्ति नराम्रो थियो।
यो गोड्ने बेला भएन अरे हो साथीहरू, त्यही भएर पर माम भएकोमा जान आँट्दैछौँ है। अब हामी चाहिँ अब केटाकेटीहरू पो यता छ त।
आमा उनीहरूको लागि राम्रोको लागि भनेको नि, यो भोलि साग पानी आओस् त
ओ छोराछोरी तिमीहरू पराई आऊ सब
अनि हेर्नु नि, अनि त्यहाँबाट थाहा हुन्छ।
अब मेरो ढोका चाबी पो लाउने बेला भएन, न त यहाँ नजिकै थियो र
यता आउनु, भाइ र बहिनीलाई पनि यता लिएर आइज। ओ पर पर्मिनहरूकोमा खेल्ने उता।
सजिलो थियो।
त्यत्रो दुःख गरे अनुसारको भरे उसको पानीले फाटा।
ल साथीहरू, अब यहाँको पानीले गोज्छ भन्छ, अब यसलाई छोडिदिएर हामी माम भएकोमा जान आँट्दैछौँ है।
उता शब्दकोमा जान, शब्दकोमा ओ ओ ओ ओ आन्टीकोमा कुखुरा पक्रिन्छ।
अहिले कुकुरले टोक्छ यहाँ त कुकुर
फुलचुङ्गे भन्ने केटाले ल्याङ गर्छ त मलाई।
यत्रो त्यहाँ कुकुर कुटु कुटु छ, बच्चा छ, यत्रो बच्चा छ।
भनेर कुट भनेर भुलले सक्दैन कहाँ बस्ने ठाउँमा
यहाँनिर चाहिँ यस्तो बाक्लो छ त लट्टे साग।
म हेलो भन्छु यहाँ आइज।
ल यस्तो त छ।
चक्लेट पऱ्यो।
खानेकुरा ल्याइदिएर भुलाउनु पर्छ केटाकेटीलाई।
ल
छ्याउ यसो सिगान जस्तो पहेँलो सिगानेहरू
यो तल बस्नु, यहाँ तल आऊ।
मामी यसको खाने
भाइलाई पनि दे, भाइसँग बराबरी भयो।
घिउ नि
मामी यसको खाने।
त भाइलाई तेरो चाहिँ त्यो भाइलाई त्यसो भए।
भाइको चाहिँ त भाइलाई मन परेन, तेरो चाहिँ दे भाइले।
ल ल
खालि अर्काको खानु खोज्छ। पानी पो
ए
खै यो
होइन यहाँ त यस्तो छ।
यहाँ चाहिँ बाक्लो छु
छेउ ऊ त एक मेलो उताबाट उखालेर ल्याएको हो नि, एक कता हो उता पनि।
होइन, त्यहाँबाट उँभो ल्याएको अनि यसो भोलि चाहिँ यता ठाडो उखाल्नु पऱ्यो भनेर त्यहाँ अलिक छोटोको
म त उनीहरूको पो त्यो हरियै देख्छु र त्यो पो हुर्किसकेको छ भनेको त।
यहाँ अल्गो
त्यहाँ त
भाइलाई तेरो भाइलाई बोला न, भाइलाई
चितबल खा, चितबल। ल
त्यहाँ त रोइनछ त सागहरू केही पनि फेरि
झार पनि सबै कुखुराले
कुखुराले लु छोड उता दादासँग जाऊ, पापा खानु जाऊ न, चितबल खाऊ।
ए बिहान बेलुका कुखुराले खाने। अघि नै म थियो र मात्रै नभए अघि नै सक्नु।
पर जाऊ।
बसेर भुइँ बसेर।
गाह्रो छ नानीको आमालाई, के गर्नु, तल्ला भुल्लाउँदै बेला जान्छ। यो पनि धेर बाक्लो भएर कुहिसक्यो नि।
लड्छ है लड्छ नानीलाई। यो केरा दसैँमा पाक्नु हुँदैन रोटी त्यो केरा पर परको टोक्नु।
कुन हौ? ए अँ, खै त दसैँ पाकेन, कसले खाने अहिलेकोहरू कसले खाँदैन।
हुँदैन कि
ए दसैँमा
अहिलेको जमानामा एक्सर्साइज कम्ती भयो अनि खाएको कुराहरूले बिसाउँछ, प्रोटिन बढी भयो, कोलामा पनि अब हुन्छ। अनि उहिलेको मान्छेहरू भेडा बाख्रा जस्तो कुदेर काम गरिन्थ्यो, बिहान एक छाक खाइन्थ्यो, बेलुकी एक छाक हम्मे हम्मे हुन्थ्यो, जे खाँदा पनि पच्थ्यो।
अनि ए केरा चिनी एक दुई कोसा केरा
अहिले त एउटा कोला खायो भने त दिनभरि पुग्छ त।
नआइज न,
केरा अनि त्यो केरा र चिउरा ए त्यो
नआइज न भन, हेर न अब यस्तो त छ अब के।
ओ भाइलाई शब्दको घरमा खेलाउन लैजाऊ।
छिटो मिठो यसो आउँदैन खाने, भात पकाए नखाने नखाने भन्छ।
आइज जाउँ भाइ, ऊ पर माछा मार्नु जाउँ, आइज त खोलामा भेगुता देखाइदिन्छु म, आइज सभ्य उहाँ पर
चिज बल
दुई कोसा दुई कोसा केरा यसो चिउरा दुई तिन मुठी लगाइदियो यसो बिउहरू
खेतमा नि भेगुता समातेर जानुपर्छ, आऊ यहाँ पर जाउँ आऊ। उहिले अनि चिउरा हुन्थ्यो, खाँदा कति मिठो हुन्छ, त्यो चिउरा खायो भने त के भरे यो छातीलाई ह्याउ कि के भन्छ आन्टी, ह्याउ डढेको कि के डढेको भन्छ नि, छाती डढेको भन्ने हुन्छ नि त।
त्यस्तो हुन्छ।
अहिले बिसाउँछ अनि भयो त।
क्या अहिले
जिस्काएर खाइदियो भनेको साँच्चै खान थालेपछि क्या त चाहिँ फेरि मौकामा चौका हान्दैछस् कि क्या हो?
फेरि पानी
they packet they भाइको।
कर्णमाला मैले त्यहाँ घाँस पछि लिएर आएको घाँस।
कहाँ गएर आएको साइली?
यही
के साग पुरा स्याहार्दैछौ कि क्या हो?
होइन, त्यसो बारीमा झार उखाल्दै।
साग पुरा स्याहार्दैछौ कि क्या हो?
स्याहार्नु पर्यो नि, के को?
20 रुपियाँमा झरी गएको र फेरि? 20 रुपियाँमा झरी गएको र?
हामीले बेच्दा त्यति त पुग्छ नि, कति पुग्छ?
अँ, 20 रुपियाँ पुगिगयो होला अब हप्ता दिनमा।
अनि पुग्दैन त साग।
20 मुठे दियो।
भाइ हेर्नु फेरि म्याउ म्याउ भन्छ।
हुन्छ।
कहाँ चाहिँ अब लग्नु आँटेको?
यो झार मर्ने नहालिकन छर्दाखेरि नि यस्तो गाँडो हुन्छ क्या, बरु झार मर्ने हालिदियो, लट्टे बेचिन्जेलसम्म त झार आउँदैन नि।
मेम्बरी फुलै हुन्छ होला हौ। मेम्बरी फुल पो भन्न आँटेछ। ल, यहाँ साग गोड्ने मान्छे बढिरहेछ खेताला। यत्रो गोडिसक्दा त मेरो भिडियो त गर्थ्यो, 1 घन्टाकै हुन्छ होला, त्यही भएर एकछिन ब्रेक लिनु पऱ्यो। ओह, बल्ल बल्ल फुलचुङ्गे भनेको त्यहाँ भुलिँदैछ। भइसक्यो नि अनि। 5:30 पो भइसक्यो त।
हो र?
ल साथीहरू, अब हाम्रो चाहिँ लगभग गोडिसक्न आँट्यौँ भन्दा नि ए ऊ पर चुसुक्क छोडिरहेको रहेछ।
त्यो त भोलि बिहान गोड्नुपर्छ।
यो सबै भोलि
घामले डढेर अनि
यता गलेर विश्राम अरे।
के गर्नु गाइस, ठुलो ज्यान पर्यो, टुक्रुक बस्दाखेरि त खुट्टाहरू निदाएर गाह्रो भयो, गाह्रो भयो।
आफूलाई चाहिँ के गर्नु, फुलचुङ्गेले ऊ बेला बेलामा त्यसलाई फेरि ब्रेक टाइम चाहिन्छ र गाह्रो छ।
तोङमा खुवाएको त्यसलाई।
मलाई आफ्नै उयो छ, सबैलाई आफ्नो आफ्नै छ। माम मात्र गल्दैन नि।
मामको नि यहाँ
48 घन्टा।
छेपारी दुखिसक्यो।
छेपारी दुखिसक्यो अरे मामको नि।
जिउले थिचेर।
ओ यहाँ नि फुलचुङ्गे अहिले एकछिन खेल्छ होइन, फेरि घुमेर आइहाल्छ।
आफ्नो जिउले।
हेर्दैछ त्यहाँ।
जा, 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 ऊ आगो फुक्दैछ जा।
सेकुवा लाउँदै होला जा।
सभ्य छ, सभ्य छ, जा।
कुकुरले टोक्छ है, त्यहाँ कुकुर कहाँ छ? हाउ गरेर नानी कुकुरले टोक्छ।
डराउने भए पो त कुकुर न के त्यसलाई।
भुकुलेलाई धन्नै
कल्पनासँग लुरुक्क मान्छ नि त त्यो।
तिमीहरू शब्दलाई त घरको धनी भनेर।
यस्तो छ झार हेर्नु न, बाक्लो।
त्यहाँ मलाई त कुकुरले धन्नै टोक्यो म्याम गर्दै थियो। कहाँ भन्ने, त्यहाँ खुट्टामा अलिअलि गर्यो भन्थ्यो, ढाँटेको हो कि।
मसिनो झार, लट्टे बाक्लो। ए, साग त ठिकै छ सबै।
जिब्रोले।
कसरी के? नखाने, यता खान्छन् भने।
म त मन पर्दैन है।
हँ? खोइ, पाकिरहेछ?
कटहर लभरहरू यता छ है।
खाने दुई तिनवटा।
कटहर भन्दा याद आयो।
कटहर, भुइँ कटहर।
कटहर खानेले साग गोड्नु छोडेर आयो भने।
भुइँ कटहर त।
लचिन्द्रीको साग गोड्दा कटहर खाने भनेर छोडेर आएको भने। ठिक्क अनि त्यही याद आइगयो क्या, फेरि यहाँ साग गोड्दैछ, अब कटहर नभन है, काम गरिरहेको मान्छेलाई के के छ भनेर।
खानु पनि नपाउनु।
खै फुटाएको छैन त अनि। फुटाउ न खाने अनि।
काम छोडेर ऊ फेरि।
अब खाएर पो बस्छ त अनि, क्याको काम छोडेर।
कहिले मेरोमा साग गोड्दा कटहर खायो?
भुइँ कटहर हो।
त साग गोड्दा नसकेको बेलामा गयो, गुटुटु चटपटे एकै गाडी त हो र त कटहर। चटपटेले अघाएर त कटहर खानु गएको भन्दै भनेको, त्यो कटहर भरे भोलि खाँदा भइहाल्छ त।
भोलि देऊ न, अहिले के को काम गर्दै?
स्कुलबाट आएको थिएँ, के भएर आएको थिएँ?
उसको बाउलाई कटहर देखेन भनेर त कटहर फुटाइदिन्छु भनेको, अनि तिमी पनि हराइगयौ, डल्ले आमा पनि
अनि म पनि के अरे ढोका बन्द थियो र ढोका खोलिदिनु भनेर आएको, त्यहाँबाट अनि अब फोरेपछि सबैजना आएर एक दुई कोही खाँदै बस्यौँ।
त्यतिकै खानु थालेछ, हरायो त साथीहरू त, रात परिसक्यो झन् खाँदा एक एक आरी चटपट बनाएर दिएको त गाइसहरू त।
ओ जा, ऊ कटहर खानु आयो कल्पना आन्टीकोमा कटहर।
अहिले कुकुरले टोक्ला।
जा, जा।
अनि चटपटे खाएर अघाएर कटहर खानु कुदिगएको भन्दै मैले।
अघि भुकुलेले धन्नै टोक्यो भने।
अन्त अहिले पनि कटहर खाने, कटहर भन्दैछ, काम गरिरहेको बेलामा खाली टाइममा देऊ न कटहर।
त्यो कटहरहरू भरे भोलि खाँदा भइहाल्छ नि, त्यो राख्यो भने त बिग्रिने होइन कटहर
काम गरेर खाने
कुकुरको मुख छैन
के।
जा जा ल जा जा।
ऊ कटहर खानु जा अरे, भोकले भान्जा लैजाऊ त त्यसलाई पनि।
अनि छोरा 3 दिन कि 4 दिन लाएर सकेको त्यो साग गोड्नु।
अहिले कुकुरले टोक्छ अहिले।
त्यत्रो ठुलोको कहाँ के छुन सक्छ र।
अनि अब बेलुकी फेरि एकैचोटि अब त्यो खाजा खाएर अनि एकछिन गोडेर झरेको भए खाजा खानु बित्तिकै गाईहरू त लागेको आउँदैन है।
स्कुलेहरू त्यतिखेरै आएको थियो अनि ढोका खोलिदिनु भनेर म ठिक आएको अनि कटहर फोर्दै रहेछ अनि सबैजना खाएर अनि यसो धेर त बस्यौँ नै, 10 मिनट पनि बस्यौँ होइन डल्लेमा।
बसेन होला 10 मिनट त, तिम्रो त माथि र तल झर्नु।
ल है साथीहरू, यहाँ भिरन त पर्न आँटिसक्यो
बिचरा त बस्नु होला है छ्या।
बसेन होला, त्यो बस्नेलाई त थाहा हुँदैन कि हामी पर्खिनेलाई त थाहा हुन्छ नि त।
है।
आधी घन्टा त तिमीहरू
अब सबै
अब
हराएछ
कुन्चियो चप्पलले, म त खाल्टे खाल्टेमा
फेरि यो कटहर खाएर त चिसो खानु हुँदैन भन्छ।
आधी घन्टा त मासु पकाएरै खाइन्थ्यो, कता यतै लिएको यिनीहरूले खान्थ्यो होला नि।
चिसो कसले खायो?
चिसो कसले खायो?
होइन अहिले खुवाउनु भनेको राम्रो भएछ त, कटहरले भुलिन्छ भने त
ए
हात साथ
चिसो हालेर।
कसले खुवायो भन्दैछ।
माटै माटो
चिसो खायो भने लौ खानु हुँदैन।
हामी यतिकै
लिएर
कटहर खाएर चिसो
खाने हो।
खै यिनीहरूले
खानु हुँदैन नि त,
कटहर खाएर चिसो खाँदैन, मेरोमा चटपटेर चिसो खाएर आएर चटपटेर।
लु यो भुकुले र उयो दुईजना खा डल्ले उता उता बसेर खा, उयो बसेर,
हो र? हुँदैन, उयो के पो हुन्छ अरे, उयो हुन्छ भन्छ हौ,
हेर न साग बारी तिनीहरूले।
ओइ उयो बसेर खा, पाजङ त्यहाँ बसेर खाँदैन होला त्यहाँ बसेर खा।
फुड पोइजन हुन्छ अरे क्या त्यस्तो चिसो कटहर खायो भने।
अनि उनीहरूले भन्दैछ त माथि चिसो खाएर आएको डल्ले कहाँबाट झन् चटपटे पनि खाएन नि, आएर कटहर खाएन नि त उनीहरूले। अनि
अब त्यसो त अब त्यो दिन बिग्रिँदा होला।
फुन्चुङेलाई
त्यो बिसाउने त्यो हुने दिनमा चाहिँ त्यस्तो हुन्छ।
मलाई नखानु होला, यो चिसो खाइहाल्यो अलिक थोरै होइन देख्यो होला।
ल उसले कटहर ल्याइदिएर आएको, यता हामी खेताला, उता धनी साग धनी।
फुलचुङ्गे त देखाउनु न, फुलचुङ्गेको
माम चाहिँ नखानु हुने, आउनु।
यता फुलचुङ्गा देखाउनु हेर न, छोराले पत्तामा लिएर
अड्किन्छ होला।
खोइ हेरौँ फुल्छु
ऊ झार्यो।
खै
ल।
निस्किन्छ कटहर नखाने रे।
ला ठुक्का यहीँ
जाऊ माग।
अनि ए
दुईजनाको साग हो यो,
हातै धोएको
15 गते
सानो पत्ता भएर
थिएन र नि।
खाएको कटहर
दुईजनाको साग
ल आमा
के को दुईजनाको हुन हौ, उसको हो नि, यति पनि दुईजना के को
अब त्यो पनि झारी पठाउँछ फेरि, त्यहीँ बसेर
ओइ
उसकै साग हो नि।
खानु न।
त्यो दाना दिन्छ नि
म त यहाँ सघाइदिएको मात्र, त्यही पनि के हो नाम मात्र नि, फुलचुङले दिने होइन।
त्यो होइन, यता
अनि ए खानु
यता आउन यता।
नखाने अरे हो, चिसो खाने। कस्तो गुलियै छ
म त 15 गते खाएको कटहर र आँप
हात त यस्तो छ।
खासै गुलेर छैन, ठिक ठिकै खाँदैन हो।
कम्ता भएर मिसेर
अब यो सिजन गयो होला नि त। अनि
अनि नखाएको
त्यही भएर
होइन यो कटहर त यस्तै होला, कोही कोही त गुल
सासु आमाको बाल्नेको भदौरा।
त्यो सानो कटहर लातलुत आमामामा यिनीहरूले त झन्
खाऊ खाऊ
भदौमा फल्ने
पुरै पो आधी आधी फक्रेर बोकिरहेको रहेछ त।
ऊ पनि यता बस्नु भएर
अलिक केरा केराको खाऊ नि, म त फेरि यस्तै केरा केराको मनै पर्दैन।
ऊ पनि ओइ एउटै कटहर थियो।
यो यत्रो यत्रो कोया खानु
आमा
देखाएको रहेछ।
ठुल्ठुलो रहेछ हौ।
त्यो राम्रो थियो अरे यस्तो तरकारी के
त्यो त सिगान चुहाएको, अझै अब चुन्छ कटहर खाएर।
सिगान पुछेर हात धुइसी धुइन
लो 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 खाइदिउँ खाइदिउँ कटहर लभरहरू।
त्यो
कटहर चाहिँ भन्नु हुँदैन दुईजनालाई, फेरि अहिले मोबाइलबाटै छेडेर आउँछ है फेरि।
को दुईजनालाई
अनि दुईजनालाई भन्दै
भन्दैन कटहर लभर भनेपछि अब मन पर्ने नि भनेको नि।
भन्दैछु त हो रहेछ भने त माथि मान्छेले चटपटे खाएर चिसो खाएर घर त हराएको, अनि एक घन्टा जस्तो हराएको उनीहरू।
म त अस्ति आधी घन्टा हराएँ अरे होइन, 10 मिनट हराउँदाखेरि
अनि
10 मिनट हराएको म अघि त आधी घन्टा भन्दै थियो, अहिले 1 घन्टा पुरा, अहिले एकछिन त 2 घन्टा पुरा।
ओ फुलचुङ्गेले नि एउटा सकाएर आउँदैछ हेर त,
तिमीहरू अनि 4 बजीतिर त्यति आएर झरेको र 5 बजीतिर आइपुगेको थियो, 5:30 बजीतिर। अनि
कटहर टन्न न न पारेको। ला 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 अब दाना निकालिदिएको हेर त, राल सिगान
बसेर खाऊ, बर बसेर बसेर।
यो कटहर के अरे यो तरकारी पकाएर के
जस्तै देखेको हौ।
त्यही भएर त म खाँदिनँ।
बिग्रियो,
त्यो तरकारी
लु गो दादाहरूसँग खाने।
गऱ्यो भने त कटहर
अलिक केरा केराको छ
हेर्नु न
चटपट फुट्ने भित्र पाक्दैन कि सबै।
उहाँको जस्तै रहेछ क्या, तरकारी पकाएर बिगाएर भन्दै थियो।
उनीहरूले दियो भने कति सय सय दाना पनि खाइसक्छ होला।
अन्त बोटै रहेछ, कता कता छ खाइ नसकेको
ल अब यो टर्नको सकिहाल्यो कटहर, आगो चाहिँ डल्लो डल्लै किनिदिएर अनि पुरा च्यालेन्ज दिने बेला भयो त।
हामी दुईजनालाई भन्नु।
यहाँ त्यो एउटा एउटा कटहर मनपर्छ अरे, अनि त्यही भएर ऊ सल्लाह मिलाएर फेरि खाइ पो हालेको छ त यहाँ
कस्तो म त टर टर पो लाग्यो नि, त्यही त नि, अन्त टर टर पनि पो छ कटहर त।
कटहर लभरहरू। म चाहिँ तर कस्तो थुक चाहिँ आइरहन्छ क्या देखेर, खानु चाहिँ मन लागेको छैन।
अनुसन्धान गर्दा खाऊ न तैँले। अलिक नमिठो छ र अनुसन्धान गर्नु भ्याउँदैछ अहिले, मिठो भएको भए अनुसन्धान नगरिकन खान्थ्यो।
ए अहिले सास फेर्नु पनि भ्याइँदैन।
त अझै खाने
यहीँ छ अरे आम्मामा राख्यो।
आमामा यता फेरि
परिला बोला न भुकुले
यताबाट त हिँड्न त, सागबारी
खाँदैन अरे होला हौ,
खान्छु भन्दै थियो अघि।
कुल्चेर हेर।
खान्छु भन्दै थियो, यो लैजा।
हो
को लु अब त्यो कति अनि
परबिन
अनि छ त यहाँ कति कोयो खा त
अर्को पनि हेर त फेरि।
ल हेर त आमामामामा
अड्किहाल है।
त दादा दे, दादा त्यहीँ राख साइली।
अझै
फुक्दैछ फुलचुङले त चबाउँदै
ल साइली, त्यो दादा त्यहीँ राख है ल, म भुटेर खानु पर्यो।
हँ?
छ्या, दाना त राम्रो छैन।
दाना के खान्छ हौ? अस्ति त्यत्रो हुँदा खाएन, अब दुई दिन
खाएको त अस्ति पनि खाएको बेला बेला।
कोहीलाई दाना राखिदिनु पर्ने अरे।
यो नआइज न भाइ, यतै आयो भन्थ्यो।
कडा
भुटेर होइन, भुट्नुपर्छ।
लो हेर न ल, यो पनि यतै टुसुक्क आएर बसेको खै।
अनि भुटेर
आई बसेर उठेको त कस्तो रिङ्गटै चल हौ,
एउटै ऊ भएन, फेस फेस सारेर करङ करङ रस बस्थेन।
गाह्रो छ गाह्रो। ल अब चाहिँ सकियो होला।
सकियो। यो पनि आधी घन्टा भोलि यतिखेर सक्थ्यो मेला होइन?
अब धनी त भुलिरहेछ, अब हामी नाथे खेतालाले त के भन्नु।
र पनि त आधी घन्टा
जतासुकै भनिराखेको छ अब।
त्यतिखेर त म धनी भुलेको थिइनँ नि त, खेतालाहरू।
कोनी कता के भन्छन् हौ?
के लिएर आइस?
सब्जी
ल भात तिन पकाउँदै गर। अब यो गोड्दा त भात खाने बेला ठिक्क हुन्छ होला।
के हुन्छ के?
सब्जी लिएर
अनि के लिएर आइस त?
मैले त उयो ल्याएँ, स्याउरा हो यो बोडी।
त्यो बोडी त लामो खालको ल्याइछ होला, गुलियो हुन्छ होला।
छोटा त कहाँ पाउँछ र?
उसलाई त सर जस्तै देखेँ टिचरहरूले।
लु नमस्ते गर्ने सर जस्तो,
नमस्कार।
भदैलाई सर जस्तो दिएको अरे।
होइन क्या, यस्तै सरहरू जस्तै क्या, चस्मा लाउँदा कस्तो अनुहार जस्तै देखेँ।
फेरि पछाडि हात लाएर भलात्मी देखिरहेछ नि त फेरि।
आँखा पोलेर अरे।
लु कटहर खाइसक्यो, अब यहाँ लु आफ्नो फेरि काम चालु भयो अब।
खाइयो, अब यतातिर लाग्यो।
ल ल ल अब हामी पनि साग गोड्नु पर्ने हुन्छ, यति चाहिँ सकाएर जाने हो।
कोडमा अस्ति केटीकेटी भेला भएर
ल साथीहरू अब गोडेर चाहिँ सक्यो साग, सबैजना बेलुका भयो।
6जना 7जना ए
अझ 6 बज्नै आँटिरहेको छ। अनि सबैजना खानाहरू पकाउनलाई चाहिँ गइसक्नु भयो।
6जना 7जना ए
म चाहिँ छोराले पकाउँदैछ यहाँ एकछिन सघाएको, अनि मामले पनि एकछिन गोडेर आउनुहुने अरे। यति चाहिँ रह्यो, यहाँदेखिको यति चाहिँ रह्यो, सकेन।
भोलि गोड्नुपर्छ।
अनि अब के गर्ने है साथीहरू, बिहान पानीले काम गर्नु दिँदैन बिहानभरि, अनि खालि बेलुका भएपछि अब बारीतिर काम हुनेले होइन घाँस सास काट्नुहरू यसरी छिर्नुपर्छ, झपक्क रात परिहाल्छ अहिले चाहिँ। अनि फुलचुङ भन्ने केटा गयो उसको आन्टीसँग, म पनि जाने अब 6 भइसक्यो। माम पनि हिँड्नु अब के सक्दैन,
यति यति गोडेर आउने
भोलि गोड्दा भइहाल्छ नि।
होइन, पानी छिट्याएको होइन र,
अनि पानी त होइन अब रात परेको नि,
पानी पनि छिट्याउनु थाल्यो।
अँध्यारो भयो। अब त कति छिटो बेला जान्छ मेलामा पसेपछि चाहिँ। घरमा बस्यो भने त बेलै जाँदैन, काम गर्नु थालेपछि बेला त तलाक पिलेकै गइहाल्छ। अनि हिँडिसक्यो सबैजना। हा हा भाइलाई पनि हेर्दै गर ल, पऱ्यो भने भन्छ। हा हा खोर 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 खोर, अब त खोरमा पसेँ, रात पऱ्यो, लुगा पनि सुक्नु दिँदैन पानीले। ल साथीहरू अब घर आइपुगिसकेँ। अब यस्तै हो काम त, अब यो कुखुराहरू खोरमा हाल्नु ओर्नु, यो लुगाहरू अब रातिदेखिको पानीले कुटेको आज पनि कुट्यो भने त यहीँ मक्किन्छ, त्यही भएर लुगाहरू सबै ओठमा राख्नुपर्ने छ। अनि आजको भिडियो चाहिँ यस्तै छ साथीहरू। तल घर बहिनीको सागहरू गोड्नु ओर्नु गरियो। म त अब यसो नानीले दिँदैन, यसो अलिअलि अलिअलि सघाइदिएको। अनि हाम्रोतिर चाहिँ यस्तै छ, पानी चाहिँ परेर परेर यस्तै भइरहेको छ। अनि मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला र यसरी नै सधैँभरि साथ सपोर्ट गरिदिँदै गर्नुहोला भन्न चाहन्छु। सो यति भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।